Okay, the Proverb 24 verse 3 and 4. हामी सबैजनाले पढौँ हजुर एकचोटि। सबैजनाले स्क्रिनमा छ, तपाईँको बाइबलमा छ। हामी सबैजनाले हितोपदेश 24 अध्यायको 3 र 4 पद। बुद्धिले घर बनाइन्छ र सुझबुझले त्यो स्थापित हुन्छ। ज्ञानद्वारा यसका कोठाहरू अति उत्कृष्ट र सुन्दर थोकहरूले भरिभराउ हुँदछन्। हामी सबैले भनेछौँ आमेन। प्रियहरू, परमेश्वरको वचनले भन्दछ घर कसरी बनिन्छ अरे हजुर? बुद्धिले। बाइबल यसो भन्दैन तिम्रो जीवनमा ठुलो मिराकल हुनेछ, ठुलो आश्चर्यकर्म हुनेछ, तिमी बसिराख आश्चर्यकर्म हुनेछ र तिम्रो घर चाहिँ आफै बनिँदै आउनेछ भन्दैन बाइबलले। यसकारण प्रियहरू, हाम्रो घर बनिनको लागि, हाम्रो परिवार बनिनको लागि चाहिँ अटोमेटिक रूपमा हुने कुरा चाहिँ होइन। र अहिलेको एआईले पनि बनाइदिँदैन हामीलाई, र संसारमा कुनै त्यस्तो थोक छैन जसले आएर हाम्रो घर बनाइदिन्छ। र बाइबलले भन्छ बुद्धिले घर बनाइन्छ। By wisdom a house is built. यसकारण प्रियहरू, आज मैले तपाईँको बिचमा बोल्न गइरहेको कुरा चाहिँ बुद्धिको कुरा हो। अनि यो चाहिँ संसारबाट आउने बुद्धि होइन, तर माथिबाट आउने बुद्धिको कुरा गरेको हो। जुन बुद्धि माथिबाट आउँदछ। संसारको बुद्धिले चाहिँ हामीलाई चतुर र चलाक बनाउँछ, तर परमेश्वरबाट आउने बुद्धिले हामीलाई बुद्धिमान बनाउँछ। अहिले तपाईँले देख्नुहुन्छ, अब म अमेरिकामा त मैले त्यति सुन्दिनँ, तर नेपालमा चाहिँ धेरै धेरै ब्राइबहरू भन्छौँ, घोटालाहरू, घुस खाने कुराहरू, टेबल मुनिबाट पैसा लिने, नराम्रो काम गर्ने, यो सबै कुराहरू चाहिँ संसारको मान्छेले गर्छ है। तिनीहरूले गलत प्रकारले पैसा लिएर, घुस लिएर पैसा कमाउँछ र धनी हुन्छ। अनि त्यसलाई चाहिँ हामी चलाकी भन्छौँ, चतुर चलाकी। अब तपाईँले हेर्नुभयो भने संसारको मान्छे चाहिँ चतुर र चलाक छ, तर बाइबलले चाहिँ हामीलाई चतुर र चलाक हुन होइन, तर बुद्धिमान हुनलाई बोलाउनु भयो। बुद्धिमान मानिस चाहिँ त्यो जसले आफ्नो जीवन परमेश्वरको भयमा इमान्दारी साथ जिउँदछ, त्यो चाहिँ बुद्धि हो। संसारको बुद्धि, तपाईँ स्कुलको टेक्स्ट बुक्स पढेर आउने बुद्धिहरू चाहिँ फरक बुद्धि हो। कतिजना तपाईँ स्कुल अनि कलेज जानुहुन्छ, त्यहाँबाट थुप्रै नलेजहरू तपाईँले प्राप्त गर्नुहुन्छ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ what is different between knowledge and wisdom, बुद्धि र ज्ञानको विषयमा के फरक छ भनेर तपाईँले सोध्नुभयो भने चाहिँ सिम्पल एन्सर चाहिँ छ, wisdom is the information, whatever you learn that is the knowledge, but wisdom is application. What you learn, if you apply into your life, that is wisdom. अब बुद्धि, तपाईँले म बोल्दैछु नि, तपाईँ सुन्दै हुनुहुन्छ, तपाईँले धेरै जानकारी लिनुहुन्छ, सुन्नुहुन्छ, यो चाहिँ ज्ञान हो, ज्ञानलाई आर्जन गर्नुहुन्छ। तपाईँले स्कुलमा पढ्नुहुन्छ, टिचरले पढाउनुहुन्छ, तपाईँले सुन्नुहुन्छ, धेरै इन्फर्मेसनहरू यहाँ तपाईँले जम्मा गर्नु, यो चाहिँ नलेज हो, नलेज ज्ञान हो। तर बुद्धि भनेको चाहिँ जब त्यसलाई तपाईँले जीवनमा लागू गर्नुहुन्छ, त्यो चाहिँ बुद्धि भएर आउँछ। यसको नलेज चाहिँ इन्फर्मेसन हो, विजडम is application. यसको बाइबलले भन्छ सुनेर आफैलाई धोका दिने होइन, तर तिमीले परमेश्वरको वचनलाई हामीले लागू गर्न जीवनमा जिउनको लागि परमेश्वरले भन्नुहुँदछ। यसका येशू ख्रीष्टले मत्तीको 7 अध्यायमा एउटा घटना भन्नुभयो, त्यो चाहिँ दुईजना व्यक्तिको बारेमा उहाँले कुरा गर्नुभयो। ती दुवैजना मानिसहरूले चाहिँ घर बनाए भनेर लेखेको छ। दुवैजनाले घर बनाए, तर एउटाले चाहिँ घर चट्टानमाथि बनायो, एउटाले घर चाहिँ बालुवामाथि बनाए। दुवैजनाले महँगो सामग्री प्रयोग गरेर तिनीहरूले आफ्नो बेस्ट दिएर घर बनाए। ती दुवै मानिसले चट्टानमा घर बनाउने मान्छेले पनि बहुमूल्य काठ सामग्री प्रयोग गरेर घर बनायो र बालुवामाथि घर बनाउने मान्छेले पनि बहुमूल्य सामग्रीहरू प्रयोग गरेर घर बनायो। कुरा चाहिँ यति नै फरक हो, एउटाले चट्टानमाथि बनायो, अर्कोले चाहिँ बालुवामाथि बनायो। अनि येशूले यसो भन्नुभयो, जसले मेरो वचन सुन्छ र पालन गर्छ त्यसलाई म कोसँग तुलना गरौँ? त्यो मानिस चाहिँ बुद्धिमान मानिस हो जसले आफ्नो घर चट्टानमाथि बनायो। पानी पर्यो र भेल आयो, बाढी आयो, हुरी चल्यो, त्यो घरमाथि बजारी भनेर लेखेको छ। अब हेर्नुहोस् है, पानी पर्यो अनि भेल आयो अनि त्यो घरमाथि बजारियो, तर त्यो घर चाहिँ ढलेन। किन भन्नुहोस् त? कि त्यो घर चाहिँ चट्टानमाथि बसालिएको थियो। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मैले परमेश्वरको वचनको बुद्धिमाथि घर बनाएका छैनौँ भने हुरी बतास चाहिँ आउँछै आउँछ, कतिजना आएको छैन होला। फेरि मैले आउँछै आउँछ भन्दा यो पास्टर बाबुले अगमबाणी बोलेन भन्नु चाहिँ म अगमवक्ता होइन है हजुर। तर जीवनमा समस्या चाहिँ आउँछै आउँछ, त्यसको लागि कुनै अगमबाणी गर्नु जरुरी छैन। अहिले आएको छैन भने भविष्यमा आउँछ, चुनौतीहरू आउँदछ। तर प्रियहरू, त्यो दिनहरूमा बाइबलले भन्छ त्यो मानिसलाई म बुद्धिमान मानिससँग तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। त्यो चाहिँ बुद्धिमान मानिस हो। आँधीबेरी आयो, हुरी चल्यो, त्यो घरमाथि चल्यो, त्यो घरमाथि बजारियो भनेर लेखेको छ। तर त्यो घर चाहिँ ढलेन। किन ढलेन? किनकि त्यो मानिस चाहिँ बुद्धिमान प्रकारले चट्टानमाथि बनाएको थियो। तर अर्को घर चाहिँ बालुवामाथि बनाए। यीशुले भन्नु त्यो मानिसलाई कोसँग तुलना गरौँ? त्यो मानिसलाई यीशुले मूर्खसँग तुलना गर्नुभयो। के भन्नुभयो? त्यो मूर्खले घर बालुवामाथि बनायो अनि हुरी चल्यो, पानी आयो, भेल आयो, त्यो घरमाथि बजारियो, त्यो घर चाहिँ ढल्यो भनेर लेखेको छ। यस कारण सन्डे स्कुलमा तपाईँले पढ्नुभयो होला, मैले पढेँ सन्डे स्कुलमा, मैले पढाएँ, बुद्धिमानले घर चट्टानमा बनायो, पानी परेर भेल आयो। अनि त्यस पछाडि मूर्खले आफ्नो घर बालुवामा बनायो, पानी परेर भेल आयो र मूर्ख घर ढल्यो भनेर हामीले त्यो गीत चाहिँ सन्डे स्कुलमै सिकाएको, हामीले सिकेको पनि। प्रियहरू, बुद्धिमान हुनलाई परमेश्वरले आज हामीलाई बोलाउँदै हुनुहुन्छ। तपाईँ र मेरो विश्वासको घर चाहिँ यदि ख्रीष्टको वचनमाथि बनिएको छ भने जस्तो सुकै आँधीबेरी आए पनि ढल्दैन। आज मैले अघि त्यहाँ थुप्रो उदाहरण दिएँ, पास्टर बाबुले सुन्नुभयो, 10 जना ती मान्छेको मैले उदाहरण दिएँ। थुप्रै चुनौतीहरू आउँदछ, तर धेरैको घरहरू चाहिँ ढल्दैन, किनकि उनीहरू चाहिँ प्रभुको वचनमा जरा गाडेर उनीहरू चाहिँ प्रभुमा, परमेश्वरको वचनको बुद्धिमा जिउने मान्छेहरू। थुप्रै समस्याहरू आउँछ उनीहरूको जीवनमा, आउँदैन भन्ने कुरा होइन, आउँछ, तर उनीहरू लड्दैनन्, उनीहरू खडा हुन्छन्, किनकि उनीहरू चाहिँ परमेश्वरको वचनमाथि आफ्नो परिवारलाई तिनीहरूले निर्माण गरेका छन्। कतिजनाको जीवनमा सानोतिनो समस्या आयो भने निराश भइहाल्छ, छिट्टो निर्णय गरिहाल्छ, गलत निर्णय गर्दछ। तर परमेश्वरले आज हामीलाई भन्दै हुनुहुन्छ कि हामीलाई हाम्रो परिवार चलाउनको लागि बुद्धि चाहिन्छ भन्दै हुनुहुन्छ। We all need wisdom. र विशेष गरी मैले हाम्रो भतिजी स्मृति र हाम्रो हुनेवाला ज्वाइँ शरीफको बारेमा सुने। I heard about your marriage next week. Congratulation अघिबाटै, म हुनु नपाए तापनि। तर मेरो दुवैजनालाई मेरो यो प्रार्थना छ, you both guys need the wisdom from God. तपाईँहरूलाई परमेश्वरको बुद्धि जरुरी छ। होला पैसा छ, you may earn lot of money, but only one thing will stand at the end, that is a wisdom that you receive from the Lord. अन्तमा खडा हुने कुरा चाहिँ पैसाले होइन। म कोही बेला छक्क पर्छु, बिल गेट्सले किन छोडपत्र गर्यो श्रीमतीलाई भनेर। माइक्रोसफ्टको मालिक बिल गेट्सले अलमोस्ट 70 वर्षको उमेरमा he divorce his wife. Why? किन त्यो बिलिनियर्स मान्छेहरू, संसारको रिचेस्ट मान्छे थियो 5 वर्ष अगाडि, एलन मस्कभन्दा अगाडि he was the richest guy. But what happen, what went wrong? के भयो त्यो गलत काम जसले 70 वर्षको उमेरमा आफ्नो श्रीमतीलाई छोडपत्र गरे र उनको धनीको त्यो लिस्टबाट उनी तल झरे। अहिले कति 7 कि 8औँमा उनी झरे। किन भन्नुहोस् त, अब सम्पत्ति बाँड्नु पर्ने भयो नि त, बुढाबुढी सम्पत्ति बाँडे। के चाहिँ गलत भयो त्यो 70 वर्षको उमेरमा किन छुटे उनीहरू? किन एउटा कुरा हामीले बुझ्नुपर्छ, पैसाले मात्रै घरलाई बलियो बनाइराख्दैन। तपाईँ कतिजना सोच्दै हुनुहुन्छ होला मनी म्याटर्स, पैसा महत्त्वपूर्ण कुरा हो। तर म तपाईँलाई बताउन चाहन्छु, घर बलियो रहनको लागि पैसालाई तपाईँले पहिलो स्थानमा राख्नु भने चाहिँ you lose many thing in life. मैले सोचेँ बिल गेट्सलाई के अभाव थियो, उसले चाहेको भने उसले एक सेकेन्डमा 100वटा गाडी एकचोटि मगाउन सक्छ, उसको आफ्नो प्लेन छ, पैसाको कुनै उसलाई जरुरी छैन। He doesn't need any money, he is very wealthy person, एकदम धनी मान्छे हो। बट के भयो 70 वर्षमा किन छुटे? किनकि प्रियहरू, पैसाले परिवारलाई बनाइराख्न सक्दैन। We all need money, हामी सबैलाई पैसा चाहिन्छ पक्कै पनि, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ पैसालाई हामीले पहिलो स्थानमा राख्नु हुँदैन। If you put money in the first place, first priority, then you'll face the problem, because that becomes the God in our life. अनि त्यो चाहिँ मूर्खले आर्थिक कुरालाई अगाडि राख्छ, तर बुद्धिमानले चाहिँ परमेश्वरको इच्छालाई, परमेश्वरको योजनालाई, परमेश्वरको वचनलाई अगाडि राख्दछ। आजको वचनले भन्दछ, बुद्धिले के भनिन्छ अरे हजुर? घर बनिन्छ। By wisdom a house is built. जति तपाईँहरू विवाहितहरू हुनुहुन्छ, including me, I am also married. बिहा गरेको 29 वर्ष भयो, 29 years of marital journey. I face lot of problem, but I am still standing here today. I am testifying Christ. ख्रिस्टलाई मैले घोषणा गर्दैछु, गवाही दिँदैछु, एउटै कारणले हो, किनकि परमेश्वरले मलाई बुद्धि दिनुभयो। एउटै कुरा हो, हामी सबैसँग समस्या छ, तर परमेश्वरले जसलाई बुद्धि दिनुहुन्छ नि, त्यो चाहिँ समस्याको बिचमा बुढाबुढी खडा रहिरहन्छन्, किनकि परमेश्वर उनलाई बुद्धि दिनुहुन्छ कसरी परिवार चलाउन पर्ने हो। And every husband, we need wisdom to lead our family. हाम्रो परिवारलाई अगाडि लानको लागि हामीलाई बुद्धि चाहिन्छ। यसको पहिलो तिमोथीको 2 अध्यायको 8 यसरी भन्दछ, हरेक पुरुषहरूले भनेको अहिले भन्नुहुन्छ हरेक बाउहरूले चाहिँ हात उचालेर प्रार्थना गरोस् भन्छ। कसरी रे? हात उचालेर, दुवै हात उचालेर प्रार्थना गरोस् भन्छ। कसरी? बिना गनगन र बिना क्रोध, नरिसाइकन प्रार्थना गरून्। किन हात उचालेर भनेको? हात उचाल्नु भनेको चाहिँ सरेन्डर गर्नु भनेको। यसो भन्नुपर्छ, प्रभु मेरो परिवारलाई मैले डोर्याउन सकिनँ, म धेरैचोटि असफल भएँ, मेरो श्रीमतीलाई कसरी डोर्याउन पर्ने हो, नानीलाई कसरी डोर्याउन पर्ने हो, म धेरैचोटि चुकेको छु, मलाई सहायता गर्नुहोस् प्रभु भनेर हात उचाल्नु भनेको। यसका हरेक पुरुषहरूले, हरेक श्रीमानहरूले, हरेक बुवाले हात उचालेर प्रार्थना गर्नु, आफूलाई सरेन्डर गर्नु र भन्नु, प्रभु मैले परिवारलाई कसरी लान पर्ने, म धेरैचोटि चुकेको छु, मलाई तपाईँको सहायताको जरुरी छ भनेर प्रार्थना गर्नु। अनि परमेश्वरले हामीलाई बुद्धि दिनुहुनेछ। तर मुख्य कुराको समस्या चाहिँ के हो भन्दा बुद्धि चाहिँ कहाँबाट आउँछ भन्ने कुरा हो। अनि बाइबलले भन्दछ हितोपदेशमै अघिबाट सोलोमनले 1:7 भन्दछ, बुद्धि चाहिँ परमेश्वरको भयबाट आउँदछ। The fear of the Lord is the beginning of the wisdom. परमेश्वरको भय चाहिँ बुद्धिको सुरु हो। बाइबल यसो भन्दैन तिमीले यत्रो लामो म्याथको तिमीले फर्मुला पढ तिमीले बुद्धि पाउनेछौ भनेर भनेको छैन। कुनै एउटा बुद्धिको किताब संसारमा छैन जुन बुद्धि तपाईँले किताब पढेर पाउनुहुन्छ। संसारको मान्छेले बुद्धि त कति भन्छ, there are millions of wisdom they people have share in YouTube अनि फेसबुक, सोसियल मिडिया, रिल मान्छेले बनाउँदैछ, TikTok. You will find millions and millions wisdom. मान्छेले बुद्धि, जब कोरोना आयो, कोरोना आउँदाखेरि चाहिँ कोरोना अब दबाई भ्याक्सिनै निस्केको थिएन, के गर्ने गर्ने संसार अत्तालिएको थियो। अमेरिकामा भ्याक्सिन थिएन, अनि सुरुमा रसियाले निकाल्यो भने भ्याक्सिन, त्यसरी चाइनाले अनि अमेरिकाले पनि भ्यारोसिलहरू निकाल्यो, जोन्सन एन्ड जोन्सन निकाल्यो, मैले पनि जोन्सन जोन्सन लगाएँ। सबैजनाले कहिले त्यो भ्याक्सिन आउँछ होला पर्खिरहेको थियो। म पनि हाम्रो त्यो यत्रो खेतबारीको बिचमा सानो टहरा बनाएर चर्चको जमिनमा बसिरहेको छु, वरिपरि घर कोही पनि छैन। मलाई चाहिँ आनन्द चाहिँ आनन्द छ है, कोहीसँग पनि भेटघाट हुँदैन, किनकि त्यो खेतबारीको बिचमा टक्रक्क एउटा टहरा बनाएर म बसिरहेको छु। म मान्छेसँग कन्ट्याक्ट भएन, म चाहिँ बसिरहेँ, जुम चलाउँदै बसिरहेँ मैले। अनि फेसबुकमा हेऱ्यो, अदुवा खाऊ भन्छ पानीमा हालेर, कोही भन्छ के अरे बेसार पानी खानुपर्छ भन्छ, कोहीले के को एउटा तितो जरा हुन्छ नि, यता तितो जरा नेपालमा बेच्छ नि त्यो, त्यसको जरा खायो भने चट्टै हुन्छ भन्छ, कसले के भन्छ, कतिले के के भन्यो भने हजारवटा दबाई भन्यो, यो खाँदा राम्रो हुन्छ, त्यो खाँदा। मान्छेले विजडमहरू हुन्छ नि, बुद्धि भनेको भने गर्छ, यो खाँदा हुन्छ, यो खाँदा हुन्छ, यो खाँदा हुन्छ भनेर। यो सबै चाहिँ संसारबाट आउने बुद्धिको कुरा हो। प्रियहरू, संसारको मानिसले बुद्धि चाहिँ सेयर गरिरहेछ, तर बाइबलले भन्दछ साँचो बुद्धि चाहिँ माथिबाट आउँछ। परमेश्वरले हामीलाई बुद्धि दिनुहुन्छ र त्यो बुद्धि चाहिँ आज हामीहरूको लागि आवश्यक छ। हाम्रो परिवार हुर्काउनलाई आवश्यक छ र हाम्रो नानी हुर्काउनको लागि। अनि अहिले चाहिँ म कोही बेला छक्क पर्छु, अहिलेको हाम्रो निकैजना हाम्रो आमा बुवाहरूले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो नानीहरू चाहिँ हामीले हाम्रो स्कुलको टिचरहरूलाई सुम्पिरहेछौँ होइन। कतिजनाले के भन्दैछ भने मेरो सोसाइटीमा राम्रो स्कुल भएको भए मेरो नानी राम्रो हुने थियो भन्छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको सोसाइटीमा राम्रो स्कुल हुनु राम्रै कुरा हो, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ स्कुलको टिचरले चाहिँ हाम्रो नानी चाहिँ हुर्काउँदैन, नानी चाहिँ हामीले हुर्काउनुपर्छ। अब म पनि राम्रो स्कुल कहिले पनि पढिनँ, मेरो स्कुलको त झ्याल ढोकै थिएन भने कस्तो स्कुल पढेँ होला मैले, झ्याल पनि थिएन ढोका पनि थिएन, त्यस्तो स्कुल पढेको।
झ्यालबाट पसेर गाउँको मान्छेले दिशा गरिदिन्थ्यो स्कुलको कोठामा। बिहानै उठेर म मोनिटर भएँ केही महिनासम्म। मेरो बिहानै उठेर स्कुलमा सबभन्दा अगाडि आएर गर्नुपर्ने काम चाहिँ दिशा सोर्नुपर्ने, किन स्कुलको झ्याल ढोकै नभएपछि गाउँको मान्छेले त्यस्तै काम गर्छ नि होइन। त्यस्तो स्कुलमा पढेँ र मेरो कुनै कम्प्लेन छैन म त्यो स्कुलमा पढेँ भनेर। आज स्कुलहरू कति सुन्दर स्कुल छ, म यहाँको स्कुल पनि गएको छु, कति असल स्कुलहरू बनाइदिएको छ। तर म तपाईँलाई बताउनु चाहन्छु, ड्याडी मम्मीहरू सबै आमा र बुवाहरू, राम्रो स्कुल हुनु कुनै नराम्रो कुरा, राम्रो कुरा हो। तर म तपाईँलाई बताउन चाहन्छु, स्कुलको टिचरले हाम्रो नानी चाहिँ हुर्काउँदैन, हाम्रो नानी चाहिँ हामीले हुर्काउनुपर्छ। यसको उहिले हामीले स्कुलमा पढेको नानीको पहिलो पाठशाला चाहिँ घर हो भनेर म यहाँलाई आग्रह गर्न चाहन्छु, हामीले हाम्रो नानी हामीले हुर्काउनुपर्छ। स्कुलको टिचरमाथि भर पर्नु हुँदैन। कतिजनाले यसो भनेको सुन्छु, हाम्रो पोलिटिसियनहरू राम्रो नभएर हाम्रो यस्तो भयो भन्छ कि राजनीतिज्ञहरू राम्रो भएको भए हाम्रो देश राम्रो हुन्थ्यो भनेर। म तपाईँलाई बताउन चाहन्छु, राजनीतिज्ञहरू राम्रो हुनु राम्रो कुरा हो, तर म यो कुरा पनि भन्न चाहन्छु, राजनीतिज्ञहरूले, नेताहरूले हाम्रो नानी चाहिँ हुर्काउँदैन, हाम्रो नानी चाहिँ हामीले हुर्काउनुपर्छ। नेपालमा राम्रो पोलिटिकल आयो भने, बालेन आयो भने हाम्रो नानी हुर्किन्छ राम्रो। कतिजनाले बालेन बालेन भन्दैछ कि मलाई को को बेला राम्रै लाग्छ, बालेनजी मेरो पनि मनपर्ने मान्छे हो, तर बालेन आएर मेरो परिवार, मेरो नानी चाहिँ हुर्किँदैन, बालेनले हुर्काउनुहुन्न। मैले भनेको बुझ्नुभयो नि, देशमा राम्रो असल राजनीतिज्ञ हुनु राम्रो कुरा हो, नेता हुनु राम्रो कुरा हो, तर हाम्रो नानी चाहिँ हामीले हुर्काउनुपर्छ। यसको हामी सबैलाई परमेश्वरको बुद्धिको जरुरी छ। अहिले संसारको बुद्धि चाहिँ यति साह्रो बढेको छ नि, तपाईँले अहिले एआईको जमाना छ होइन, अहिले च्याट जीपीटी हेरेर नानीहरूले सबै फ्याट फ्याट पत्ता लगाउँछ। यस्तो समय हामीले कल्पना गरेको भन्दा फास्ट संसार दगुरिरहेको छ। 1835देखि 1935मा 100 वर्षमा, 100 वर्षमा 1835बाट 1835 to 1935, in 100 years the wisdom just double, बुद्धि चाहिँ दोब्बर भयो भन्छ। तर अहिलेको युगमा नि बुद्धि हरेक 12 घन्टामा दोब्बर हुन्छ भन्छ। Every 12 hours the wisdom is doubling in our generation today. अहिलेको समयमा बुद्धि चाहिँ यति छिटो फास्ट भएर गइरहेको छ, हामीले कल्पनै गरेको थिएन। अहिलेको जुन टेक्नोलोजीको वर्ल्डहरू जो हामीले कल्पना गरेको थियौँ, मैले 1999मा म फिलिपिन्स गएँ पढ्नको लागि, मेरो थियोलोजिकल स्टडीको लागि। मेरो श्रीमती चाहिँ को डकुमेन्ट केही नमिलेको कारण मैले लानु पाइनँ, उनी चाहिँ 6 महिनापछि आउनुपर्ने भयो। सुरुमा एक्लै गएँ, मेरो श्रीमती र मेरो छोरा चाहिँ 6 महिनापछि आउनुपर्ने भयो। अनि म फिलिपिन्स पुगेर त्यो बेला मोबाइल थिएन, त्यो बेला मेरो श्रीमतीले इमेल पनि खोलेको थिएनन्, एउटै कुरा थियो जो चाहिँ चिठी लेख्नुपर्ने थियो। फिलिपिन्स पुगेर मैले चिठी लेखेँ मेरो श्रीमतीलाई, म सकुशल फिलिपिन्स आइपुगेँ, तिमी राम्रै छौ होला भनेर मैले लेखेँ म्यासेज, चिठी पठाएर हुलाकमा हालेँ। 3 महिनापछि पुगेछ नेपाल, फिलिपिन्सबाट 3 महिनापछि चिठी पुग्यो। अनि श्रीमतीले पनि तपाईँको चिठी प्राप्त गरेँ, हामी पनि सन्चै छौँ भनेर चिठी पठाइन्। अनि उसले हुलाकमा हालिन्। 3 महिनापछि त्यो हुलाकबाट त्यो चिठी फिलिपिन्स आइपुग्नुभन्दा 2 दिन अगाडि मेरो श्रीमती पो आइपुगिन् फिलिपिन्स। बुझ्नुभयो त? त्यो चिठीभन्दा त मेरो श्रीमती पहिला आइपुगिन्। 6 महिनामा बुढाबुढीको कम्युनिकेसन चाहिँ डबल भयो। बुझ्नुभयो भएन? किन कम्युनिकेसन यति ढिलो भयो? किनकि हुलाक, अब अहिले त कसले हुलाकबाट चिठी पठाउँछ होला र? अब त अमेरिकामा हुलाक प्रयोग भइरहेको छ, नेपालमा चलाउँदैन कसैले, म्यासेजबाट छिटो हुन्छ। तर त्यो बेला मोबाइल थिएन, कम्युनिकेसन एकदम लेट थियो। तर देख्नुभयो त टेक्नोलोजीले कत्रो ठुलो प्रभाव पार्यो। अनि मैले 2000मा मनिला टाइम्समा एउटा न्युज एउटा पढेँ, मैले आर्टिकल पढेँ। अब चाँडै 2001मा चाहिँ हामीले फेसबुकमा अथवा मोबाइलमा भिडियोमा आम्ने सामने कुरा गर्न पाउनेछौँ भनेर लेखेको थियो। मैले सोचेँ यस्तो हुन्छ र भनेर सोचेँ मनमा। बुझ्नुभयो भन, मान्छेले मोबाइलमा फोटो हेरेर आम्ने सामने अनुहार हेरेर कुरा गर्न पाउँछ भने मैले विश्वास गरेको थिइनँ। तर 2 महिना पनि लागेन त्यो कुरा आउनको लागि। 2 महिनापछि भिडियोमा हामी कुरा गर्न पाउने भयौँ। यस्तो ठुलो टेक्नोलोजीको ठुलो ठुलो फड्को मारेर गयो। बुद्धिहरू चाहिँ बढेर गइरहेको छ प्रियहरू। तर हामी सबै मण्डलीले चाहिँ कसरी बुझ्न पर्यो भन्दा चाहिँ अब यो चाहिँ संसारको बुद्धि हो, यो कुरा प्रयोग गर्नु राम्रै कुरा छ, तर बाइबलले हामीलाई सिकाएको बुद्धि चाहिँ फरक कुरा हो। अब एउटा भनाइ यस्तो छ, नानीहरूलाई उज्यालोले भर्नुहोस् ताकि अँध्यारो नानीले आफै थाहा पाउनेछन्। अब हामी आमा बुवा, बुद्धिमान आमा बुवाले चाहिँ के गर्नु पर्यो त? नानीहरूलाई उज्यालो के हो सिकाउनु पर्यो ताकि नानीहरूले आफै अँध्यारो थाहा पाउनेछन्। उनीहरूलाई शान्तिमा जिउन सिकाउनुहोस्। कलह र झगडा भनेको के हो नानीले आफै पत्ता लगाउनेछन्। सही कुरा सिकाउनुहोस्, उनीहरूले गलत के हो आफै चिन्नेछन्। सत्यताको सुगन्ध चखाउनुहोस् ताकि असत्यको दुर्गन्ध उनीहरूले आफै छुट्याउनेछन्। ख्रिस्टमा भरोसा गर्न सिकाउनुहोस् ताकि उनीहरूले सजिलै अरूहरूको विचारबाट तिनीहरू नढलुन्। सत्यताको जगमा तिनीहरूलाई बसालिदिनुहोस् ताकि भासिएर जाने अस्थिर जमिन र त्यो चट्टानलाई उनीहरूले छुट्याउनेछन्। र उनीहरूलाई बुद्धिको कुरा सिकाउनुहोस्, तल छुटेछ है, उनीहरूलाई बुद्धिको कुरा सिकाउनुहोस् ताकि उनीहरू चलाक भएर मात्र जीवन जिउन सकिँदैन भन्ने कुरालाई पत्ता लगाउनेछन्। अघि मैले भने नि अहिलेको पुस्ताहरू चाहिँ एकदम चलाक हुने कुरालाई एकदम जोड दिइरहेछ, तर हामीले उनीहरूलाई बुद्धिको कुरा सिकाउनुपर्छ ताकि मानिस चलाक भएर मात्र पर्याप्त रहँदैन। अब अहिलेको समयहरू चाहिँ मेरो यो पनि प्रार्थना छ, परमेश्वरले हामी सबैजनालाई यो परिवार चलाउनको लागि बुद्धि अनि ज्ञान दिनुभएको होस्। अनि अहिलेको बुद्धिको अभावमा धेरै परिवारहरू ध्वस्त भइरहेको देखिरहेका छौँ। होला संसारको बुद्धि हामीसँग छ, हामीले थुप्रै बुद्धिले धन सम्पत्ति कमाउन सक्छौँ, तर यसले हाम्रो परिवार चलाउने कुरालाई चाहिँ फेरि प्रभाव पार्दैन। फेरि परिवार चलाउन चाहिँ माथिबाटकै बुद्धि चाहिन्छ। फेरि we all need divine wisdom to lead our family, to be a better husband, to be a better wife. परमेश्वरको भय मान्नेहरूलाई परमेश्वरले बुद्धि दिनुहुन्छ। यसकारण एउटा भनाइ छ नि, हाम्रो दर्शन 4 महिनाको हो भने धान रोप्नुहोस् भन्छ, हाम्रो दर्शन 10 महिनाको हो भने रुख रोप्नुहोस् अरे, तर हाम्रो दर्शन लामो समयको लागि हो भने चाहिँ लगानी गर्नुहोस् भन्छ। अब हाम्रो लामो समयको लागि हाम्रो दर्शन हो भने हाम्रो नानीहरूमा हामी लगानी गर्नु पर्यो भन्नु खोजेको। तर हाम्रो दर्शन 4 वर्षको लागि मात्रै हो भने चाहिँ धान रोप्नु भन्छ नि, बुझ्नुभयो भने। अलिक 10 वर्षको लागि योजना हो भने चाहिँ, दर्शन हो भने चाहिँ रुख रोप्दा हुन्छ, 10 वर्षमा दाउरा हुन्छ। तर हाम्रो दर्शन चाहिँ लामो समयको लागि हो भने नानीहरूमा लगानी गर्नुपर्छ, इन्भेस्टमेन्ट। एकदम बुद्धिमान आमा बुवाले जहिले पनि नानीहरूमा लगानी गर्छ। यसकारण तपाईँहरूले अब सोच्नुहोस् नानीहरूमा कसरी लगानी गर्नुपर्ने हो। मुख्य कुरा चाहिँ हाम्रो टाइमको लगानी हो, इन्भेस्टमेन्ट। हामीले हाम्रो नानीलाई दिने इन्भेस्टमेन्ट चाहिँ हो। त्यसले गर्दा चाहिँ अब अहिलेको अमेरिकन तपाईँहरू यो देशमा हुनुहुन्छ अनि थुप्रै फाइनेन्सियल प्रब्लमहरू छ, च्यालेन्जेसहरू छ। र विशेष गरी म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँको नानीहरू यदि तपाईँको नानीहरू 10 वर्षदेखि मुनिको छ भने चाहिँ तपाईँले you need to invest your time with your children. अब 10 वर्षदेखि माथि छ भने उनीहरूले अलिक अन्डरस्ट्यान्डिङ गर्छ, तर त्योभन्दा अगाडि नै नानीहरूलाई हामीले टाइम इन्भेस्टमेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ। म टेक्सासमा एउटा घर गएको थिएँ, नेपाली घरमा। बाहिर आमा बाउले तालचा लगाएको रहेछ, भित्र चाहिँ नानीहरूले चाहिँ रेस्लिङ हेर्दै रहेछ। बाहिर झ्यालमा हामीले गएर हेऱ्यौँ, झ्यालमा यसो हेरेको त नानी त दुईजना थियो, 4 वर्षको नानी दुई र 4 वर्षको नानी र 2 वर्षको नानीहरू छ, दुईवटा सानो सानो नानी छ। आमा बाउ चाहिँ काममा गएको रहेछ। यसो झ्यालबाट हेरेको त दुईजना नानी त रेस्लिङ हेर्दै रहेछ। अब भनेपछि त्यो मान्छे रेस्लर मात्रै हुन्छ र के हुन्छ र? अब पछि हामीले सोद्धाखेरि चाहिँ दुवै आमा बुवा चाहिँ एउटै टाइममा काम गरेको कारणले गर्दा चाहिँ अब काम खोज्दा खोज्दा केही भेटेन, त्यही काम पायो। अनि त्यो कुखुराको के फ्याक्ट्रीमा काम गर्नु हुँदो रहेछ। अनि दुवैजना आमा र बुवा सँगै काम गर्नु जाँदैछ। अब तपाईँ कल्पना 8 घन्टा त्यो नानीलाई रेस्लिङ छोडेर गयो भने के हुन्छ होला त? टाइम is investment. तपाईँ दुवैजना सल्लाह गर्नुहोस्, मैले यसो गर्नुहोस् म भन्दिनँ, तर परमेश्वरले हामीलाई बुद्धि दिउन् कि के गर्न पर्ने। मैले मेरो किताबमा राखेको छु, हाम्रो पास्टर मोरिसले उनको किताबमा लेख्नु भएको छ, उनको मण्डलीको एकजना विश्वासी चाहिँ सरेर ओक्लाहोमाबाट ओहायो आउनुभयो र सरेपछि चाहिँ उनीहरू दुवैजना चाहिँ श्रीमती चाहिँ डक्टर हुनुहुन्छ, नर्स, र श्रीमती अब नर्स तपाईँलाई थाहा छ धेरै पैसा कमाउँछ, उसको बुढा चाहिँ श्रीमान चाहिँ वायर हाउसमा काम गर्नुहुन्थ्यो। अनि उनीहरू ओहायोमा सरेपछि चाहिँ दुईजना सल्लाह गरे। अब सानो उनीहरूले एउटा के अपार्टमेन्ट लिएर बसे। अनि दुवैजना सल्लाह गरे, अब श्रीमती को काम गर्ने भनेर सल्लाह गरे कि नानीहरू मसिनो, 3जना मसिनो नानीहरू थियो, एउटा नानी चाहिँ भर्खर 1-1.5 वर्षको नानीहरू। अनि दुवैजना सल्लाह गरे र श्रीमानले भन्यो, अब तिमीले काम गर्यौ भने तिमीले धेरै कमाउँछौ किन तिमी नर्स हौ, अब मैले वायर हाउसमा काम गरेँ भने म थोरै कमाउँछु, तर तिमी यो कुरामा एग्री छौ भने म काम गरेर जति कमाउँछु हामीले यो नानीहरू अलिक नहुर्केसम्म चाहिँ दुःख गरेर बसौँ, अपार्टमेन्टमै बसौँ, तर नानी नहुर्केसम्म चाहिँ म जे वायर हाउसमा काम गरेर पैसा कमाउँछु दुःख सुख हामीले तिमीले नानी सम्हाल अनि म चाहिँ कमाउने कुरामा म काम गर्छु। दुवैजना एग्री भए। अनि त्यस पछाडि अनि श्रीमानले वायर हाउसमा काम गर्नुभयो। अनि श्रीमतीले चाहिँ त्यो सासाना मसिना भुरा नानीहरू उनले हुर्काउन लागे। अनि मोरिसले उनको किताबमा लेख्नु भएको छ, अनि त्यो परिवारले सबैभन्दा असल निर्णय गरे भनेर।
उनको नानीहरू, उनको आमाले जब नानीहरू हुर्काए, प्रभुको वचनमा हुर्काए, अनि उनका तिनैजना नानीहरू मिसनरी भएर गए भन्छ प्रभुको कामको निम्ति। दाजुभाइ दिदीबहिनीहरू, हामीले यो कुरा बुझ्नु चाहिँ जरुरी छ। यसकारण we all need wisdom. तपाईँको नानी मसिनो छ भने चाहिँ तपाईँले निर्णय गर्नुहोस्, किनकि बाइबलले भन्छ बुद्धिले घर बनिन्छ, बुद्धिले घर बनिन्छ। हाम्रो नानीहरूलाई हामीले दिनुपर्ने टाइमहरू छन्, त्यो टाइमहरू चाहिँ हामीले दिन सकौँ। त्यसको लागि परमेश्वरले हामीलाई बुद्धि दिनुभएको होस्। नानी ठुलो भएपछि पढ्दैन, मेरो छोरालाई अहिले मैले हेर्नुपर्ने जरुरी रहँदैन, किन ऊ ठुलो भइसकेको कारणले। तर सानो हुँदाखेरि यसको हितोपदेशको 22:6 भन्छ, नानीहरूलाई ऊ सानो हुँदा तालिम देऊ, सानो हुँदा तालिम देऊ, ठुलो भएर पनि ऊ प्रभुको वचनबाट तर्केर जाँदैन भन्छ। यो चाहिँ विजडम हो प्रियहरू, विजडम हो। तपाईँले यसलाई एप्लाई गर्नुभयो भने यो चाहिँ बुद्धि हो, यसलाई प्रयोग गर्नु भएन भने यो चाहिँ नलेज मात्रै हुन्छ। बाइबल चाहिँ पढेको हो तर एप्लाई गर्दै गर्दैन। त्यसले गर्दा त्यो चाहिँ प्रयोगमा वचनलाई नल्याएपछि त्यो चाहिँ बुद्धि हुँदैन। बुद्धि कतिखेर आउँछ? जब वचनलाई हामीले प्रयोग गर्छौँ तब बुद्धि हुन्छ त्यो चाहिँ, नत्र भने खालि नलेज मात्रै हुन्छ, इन्फर्मेसन मात्रै भयो, जानकारी मात्रै भयो। एक परमेश्वरले हामी सबैजनालाई बुद्धि दिनुभएको होस्। अर्को परिवार चलाउनलाई हामी सबैजनालाई बुद्धि माग परमेश्वर दिनुभएको होस्। याकुबको पत्रमा यसरी लेखेको छ, यदि कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तले नजर्किकन दिनुहुने परमेश्वरलाई उसले मागोस्, त्यसलाई दिइनेछ। शङ्का नगरिकन विश्वासद्वारा मागोस्, शङ्का गर्ने चाहिँ उचाल्दै पछार्दै गर्ने समुद्रको छालसम्म। तपाईँलाई मन पर्यो यो उचाल्दै पछार्दै भन्ने? मलाई चाहिँ साह्रो मनपर्छ यो नेपाली भाषा हुन्छ नि, उचाल्दै पछार्दै गर्ने समुद्रको छाल जस्तै हो। किन बुद्धिलाई प्राप्त नगरेको व्यक्ति अथवा परमेश्वरको वचनमा शङ्का गर्ने व्यक्तिलाई वचनले चाहिँ समुद्रको छालसँग तुलना गर्यो? किनकि समुद्रको छालको लक्ष्य हुँदैन। समुद्रको छाल कसरी उड्छ? हावाको बतासमा निर्भर छ। It depends on the wind. जताबाट हावा आउँछ नि, बेगले जब हावा चल्छ, समुद्रका ती छालहरू पनि उचाइमा लहरिँदै जान्छन्। बुझ्नुहुँदैछ नि? त्यो छालको आफ्नै लक्ष्य हुँदैन, तर त्यो छाल कसरी आउँछ? बतासमा निर्भर गर्छ। त्यो विन्ड, बतास जताबाट बहन्छ छाल त्यतितिर लहरिँदै जान्छ। किन भन्दा बतासको के अरे समुद्रको आफ्नै लक्ष्य छैन। त्यसको अर्थ चाहिँ बुद्धि प्राप्त गरेनौँ भने हाम्रो जीवनमा हामी लक्ष्यविहीन भएर हिँड्दछौँ। जीवनमा के गर्न पर्ने हो, नानीहरू कसरी हुर्काउन पर्ने हो, परिवार के गर्न पर्ने हो, मण्डलीको विषयदेखि लिएर हामी लथालिङ्ग हुन्छौँ। अब मेरो यो प्रार्थना छ, नमुना ज्योति मण्डली जो तपाईँ यहाँ हुनुहुन्छ, तपाईँहरू एउटा बलियो परमेश्वरको बुद्धिमा खडा हुनुभयो भने यो मण्डलीमा तपाईँहरू लामो समय रहिरहनुहुन्छ, यो मण्डली रहिरहन्छ। हामी रहे पनि नरहे पनि मण्डली रहिरहन्छ। मैले एउटा मण्डलीमा गएर प्रचार गरेँ केही साल अगाडि सिक्किममा, 136 वर्ष पुरानो चर्च, 136 year old church. 136 वर्ष भनेको लामो चर्च हो नि, होइन हजुर? यो चर्च कति वर्ष भयो होला? हाम्रो चर्च मैले काठमाडौँ सुरु गरेको चर्च 21 वर्ष भयो। हाम्रो 3वटा मण्डली छौँ हामी काठमाडौँमा, त्यसै 105 घर जति छौँ अहिले हामीहरू। 21 वर्ष भयो हाम्रो चर्च। अब मेरो बाबा अघि मैले भने उहाँको मण्डली चाहिँ 52 वर्ष भयो पास्टर सेवकाई गर्नुभएको। तर त्यो मण्डली 136 year old church. अनि त्यो मण्डलीमा अगुवाहरूको रिट्रिट भएको थियो, जम्मा 303 जना श्रीमान श्रीमती आउनु भएको थियो। अगुवै अगुवा 303 जना भने कतिजना भयो हजुर? 303 जनाको डबल हुँदा कति भयो? 606। 606 जनाको फ्यामिली रिट्रिट गर्नुभएको थियो, श्रीमान श्रीमती मात्रै आउनु भएको थियो। त्यो मण्डलीमा प्रचार गर्दा मलाई यस्तो गर्व लाग्यो, 136 वर्षमा त्यो मण्डलीलाई परमेश्वरले शक्तिशाली रूपमा चलाउनु भयो। अनि त्यो मण्डली आज पनि खचाखच भरिएको छ। अब हाम्रो मण्डलीको इतिहास चाहिँ कति लामो हुन्छ भन्ने कुरा चाहिँ अब परमेश्वरको बुद्धिमा यदि हामी हिँड्यौँ भने यो मण्डली बलियो भएर जानेछ। जुन मानिसलाई परमेश्वरले बुद्धि दिनुभएको छ त्यो मानिसले त्यो मण्डलीलाई प्रेम गर्छ, किनकि उसले परमेश्वरलाई प्रेम गर्छ। म यहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँलाई परमेश्वरले बुद्धि दिनुभएको भने त्यो कुरा सधैँ सोच्नुहुन्छ कि तपाईँको जीवनको लक्ष्य छ, नत्र भने हामी समुद्रको छाल जस्तै हो, यता लहरिने हो उता लहरिने हो। मैले एउटा भाइलाई अस्ति मात्रै यहाँ युएस आएर सम्झाएँ, भाइ अब चाहिँ मण्डली नफेर्नुहोस् भने मैले, अब चाहिँ मण्डली नफेर्नुहोस् है, मेरो तपाईँलाई म प्रेम गर्छु, तर एउटा कुरा बुझ्नुहोस् भाइ, तपाईँ बिचल्ली हुनुहुन्छ एक दिन। तपाईँले 5 वर्षमा 4टा मण्डली फेर्नुभयो, यो राम्रो सङ्केत होइन। यसो नगर्नुहोस्। परमेश्वर तपाईँलाई बुद्धि दिउन्। तपाईँ जुन मण्डली जानुहुन्छ मण्डलीलाई प्रेम गर्ने, त्यो मण्डलीमा कसरी वृद्धि हुने त्यो कुराको परमेश्वर तपाईँलाई त्यो दर्शन दिउन्। नभए त समुद्रको छाल जस्तै कस्तो अरे उचाल्दै पछार्दै गर्ने। हजुर देख्दै हुनुहुन्छ? नेपाली पढ्नु आउँछ नि होइन हजुर? कि बिर्सनु भएको छैन नि? बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल, मैले भनेको होइन हजुर, बाइबलले भन्दैछ नि। देख्नु भएको छ विश्वासीहरू उचाल्दै पछार्दै गर्ने समुद्रको छाल। जीवनमा केही लक्ष्य छैन, यता कुदेको छ त्यता कुदेको छ, केही लथालिङ्ग जिन्दगी। कतिजना बुवाहरू आमाहरू त्यस्तै म देख्छु। एउटा गीत कसैले कम्पोज गरेको थियो, बाउ मादले आमा मारुनी छोराछोरी बाल्डङ बुल्डुङ then लात्ताले भनेर। कसले लेखेछ त्यो गीत मलाई पनि थाहा छैन। त्यो गीत लेख्ने मान्छे चाहिँ भद्रगोल मान्छे हुनुपर्छ। परेर लथालिङ्ग, कहिले यता कुदेको छ यता कुदेको छ, लक्ष्य छैन जीवनमा। नानीहरू बाल्डङ र बुल्डुङ हुर्किरहेछ। एउटा भनाइ छ नि हजुर, इँटा बनाउनुको लागि हामीले के गर्नुपर्छ, के अरे घर बनाउनुको लागि इँटा खसाल्नुपर्छ होइन हजुर? अब यहाँ चाहिँ इँटाको घर बन्दैन, काठकै बन्छ। त्यसले त अब बुझ्नुहोस् है, नेपालको घर सम्झिनुहोस्। घर ठुलो बिल्डिङ बनाउनु लागि के गर्नुपर्छ पहिला हजुर? इँटा खसाल्नु पर्यो। इँटा कसरी खसाल्छ नेपालमा भन्नुहोस् त? ट्रकमा लोड गरेको हुन्छ, ट्रकमाथि चढेर केटाहरूले इँटा फ्याँक्छ तल, अनि इँटाको थुप्रो हुन्छ कि हुँदैन हजुर? त्यो इँटाको थुप्रो घर हो होइन नि। त्यो घर बनाउनुको लागि मेहनत चाहिन्छ। मैले नानी जन्माएँ 4वटा भनेर त्यो 4वटा नानी जन्माएँ भन्नु चाहिँ के हो त? इँटा खसाल्नु जस्तै मात्रै हो। तर अब हामीले त्यसलाई राम्रो म्यानेज गर्नुपर्ने कुरा चाहिँ छ। यसका परमेश्वरको विजडम, परमेश्वरको बुद्धि परमेश्वरले हामीलाई दिनुभएको होस्। किनकि यो अहिलेको अन्तको दिनहरूमा चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ स्थिरताको समस्या हो अनि बुद्धिको समस्या हो। यसको याकुबले भन्छ कसैलाई बुद्धिको कमी छ भने उसले नझर्किकन दिनुहुने परमेश्वरलाई मागोस्। यदि उसले बुद्धि प्राप्त गर्दैन भने ऊ चाहिँ समुद्र बतासले उचाल्दै पछाड्दै समुद्रको छाल जस्तै हो। अनि अर्को कुरा तल लेखेको छ, ऊ चाहिँ दोहोरो मन भएको। तपाईँले देख्नुहुन्छ 8 पद, किनकि दोहोरो मन भएको, अङ्ग्रेजी डबल माइन्डेड। दोहोरो मन भनेको दुईटा विचार भएको। विश्वासी चाहिँ विश्वासी हो, जिन्दगी चाहिँ पुरै संसारिक जिउँछ, त्यसलाई चाहिँ दोहोरो मन भएको भन्छ, डबल माइन्डेड। मैले एउटा भाइलाई उदाहरण दिन्छु है। एउटा भाइलाई मैले सोधेको थिएँ, एकदम प्रभुलाई प्रेम गर्ने भाइ, मण्डली सधैँ अगाडि आउँछ, मण्डलीमा पास्टरलाई सहायता गर्छ, क्वायरमा पनि ऊ बसिहाल्छ, घरेलु सेवामा जहिले पनि टाइममा आउँछ, एकदम डिसिप्लिन भाइ हो। तर एउटा एक दिन मैले सोधेँ, उसलाई पत्ता लगाएँ, भाइको केटी छ कि छैन, भाइले कस कस केटीलाई प्रेम गरेको छैन भने छ, म प्रेममै छु भन्यो। को भनेको त अविश्वासी बहिनी रहेछ। हेर्नुहोस् है त, प्रभुलाई प्रेम गर्छ, दशांश भेटी टाइममै दिन्छ, सबै राम्रो छ, तर उसले बिहा गर्न खोजेको केटी चाहिँ विश्वासी चाहिँ होइन। त्यसलाई चाहिँ दोहोरो मन भएको भन्छ, डबल माइन्डेड। मैले भने बुझ्दै हुनुहुन्छ नि जवानहरू, तपाईँले प्रभु यो मण्डलीभित्र कतिजना जवानहरू हुनुहुन्छ, तपाईँले विश्वास नगर्ने भाइ, प्रभुलाई विश्वास नगर्ने बहिनीसँग बिहा गर्ने कुरा सोच्दै हुनुहुन्छ भने तपाईँ त्यो वर्गमा पर्नुहुन्छ, दोहोरो मन भएको व्यक्ति, डबल माइन्डेड। मण्डली त आउनुहुन्छ, तर तपाईँको जीवनको सारा जीवाई चाहिँ संसारको दृष्टिले तपाईँ जिउनुहुन्छ, त्यसलाई चाहिँ डबल माइन्डेड भन्छ। अनि अन्तिममा लेखेको छ, उसका सबै चालचलन ऊ के हुन्छ अरे हजुर? अस्थिर हुन्छ, अस्थिर, अनस्टेबल। त्यही अघि अनस्टेबल भनेको एकदम चञ्चल। There are some believers, they are not stable, not stable. जीवनमा धेरै चञ्चलताहरू, अस्थिरताहरू, त्यो म्याचुरिटी नभएको। यसकारण मैले अघि कलस्सीको 2 अध्याय प्रचार गरेँ, अर्को चर्चमा 2 अध्यायबाट चाहिँ तिमीहरू ख्रिस्टमा जुन बोलावटमा तिमी बोलाइएका छौ त्यस अनुसार जीवन बिताओ। तिमीहरू ख्रिस्टमा जरा गाडेको भएर, rooted in Christ, rooted in Christ, ख्रिस्टमा जरा गाडेको मान्छे चाहिँ के हुन्छ त? विश्वासमा बलियो हुन्छ अनि ऊ सधैँ धन्यवादी हुन्छ। अनि यो मण्डलीको लागि तपाईँ धन्यवाद दिनुहोस्, आफ्नो अगुवाको लागि धन्यवाद दिनुहोस्, आफ्नो मण्डलीको लागि। प्रभुले तपाईँलाई एउटा उद्देश्यको लागि यहाँ राख्नुभयो, किन ख्रिस्टमा जरा गाडेको भएर बलियो हुनको लागि। किनकि अब ठुलो आँधीबेरी आउँदैछ, अहिले थुप्रै आत्मिक आँधीबेरीहरू, चुनौतीहरू जीवनमा आउने नै छन्। त्यो बेला हामी खडा हुनको लागि हाम्रो विश्वासको जरा चाहिँ ख्रिस्टमा दह्रोसँग गाडेको हुनुपर्छ। We must be rooted in Christ. ख्रिस्टमा जरा गाडेको हुनु। तब हाम्रो विश्वासको जरा जब दह्रोसँग गाडिन्छ नि, त त्यसले फलहरू ल्याउँछ। यसकारण अघि रन जेन्सनले के भन्छ भन्दा चाहिँ focus on the root, not the fruit. हामी चाहिँ के खोज्छौँ? फल मात्रै खोजिरहेछ। किन फल फलेन त्यो विश्वासीको जीवनमा हेर्दैछौँ हामीहरू। तर समस्या चाहिँ फल होइन, जरा हो। यसको focus on the root, not the fruit. जरा ठिक छ भने नि फल त्यसै फल्छ। अनि त्यो जरा चाहिँ के हो त? रन्जनसनले त्यो जरा चाहिँ विश्वास हो भन्छ। यदि उसको प्रभुप्रतिको विश्वास बलियो छ भने परमेश्वरले उसको जीवनमा धेरै फलहरू ल्याउनुहुन्छ। तपाईँहरू मेरो जीवनमा फलहरू फल्छ। तपाईँहरू म यो मण्डलीमा दह्रोसँग गाडिएको मान्छे हो भने तपाईँको जीवनबाट धेरै आत्माहरू परमेश्वरले ल्याउनुहुन्छ। हामी सबैले भन्नुपर्छ आमेन। त्यो लक्ष्य राख्नुहोस् प्रियहरू, तपाईँको आफन्तहरूलाई प्रभुमा सुसमाचार सुनाउनुहोस्। तर तपाईँ आफै स्थिर हुनुहुन्न भने चाहिँ नि त्यो विश्व, त्यो अन्य जातिले के भन्छ भने ऊ आफै त स्थिर छैन भन्छ। अनि त्यहाँदेखि चाहिँ हाम्रो सुसमाचार बलियो हुँदैन, हाम्रो सुसमाचार कमजोर हुन्छ। हामीले मण्डलीलाई माया गरेको देख्दैन, हामीले ख्रिस्टलाई प्रेम गरेको देख्दैन, किनकि हाम्रो जरा चाहिँ ख्रिस्टमा नगाडिएको कारण हामीहरू समुद्रको छाल जस्तै लहरिरहेका छौँ। हामी दोमनको भएर जीवन बिताइरहेका छौँ अनि हामीहरू अस्थिर छौँ। अस्थिर बुवा जब अस्थिर हुन्छ नि प्रियहरू, छोराछोरी अस्थिर हुन्छ। बुवाहरू बलियो हुनुहोस्। आजको फादर्स डेमा मेरो यही सल्लाह छ, हौसला छ, बुवाहरू विश्वासमा बलियो हुनुहोस्। तीतसको 2 अध्यायमा तीतसको पुस्तकमा पावलले तीतसलाई भन्छ, तिमीले क्रेटमा जागृति ल्याउनु, किनकि पावलले तीतसलाई क्रेटमा राखेको पठाएको कारण चाहिँ त्यो सहरमा जागृति ल्याउनको लागि, किनकि त्यो क्रेट भन्ने टापुमा चाहिँ 100वटा जति सहरहरू मिलेर बनेको त्यो टापु, ठुलो औद्योगिक विकास हुँदै गएको टापु, समुद्री बन्दरगाह, आर्थिक ठुलो वृद्धि भएको छलाङ मारेको त्यो सहर, तर जागृति चाहिँ निभ्दै गएको सहर थियो। अनि पावलले तीतसलाई भन्छ, तिमीले त्यो सहरमा जागृति ल्याउनुपर्छ। जागृति कसरी ल्याउनुपर्छ? जागृति त्यो बुवाहरूबाट सुरु गर्नु भन्छ। बुवाहरू चाहिँ विश्वासमा पक्का होउन्। यसको बुवालाई तिमीले सिकाउनु, किनकि बुवाहरूमा जागृति आयो भने परिवारमा जागृति आउँछै आउँछ। यस कारण जागृतिको पहिलो कारण चाहिँ बुवाहरू हो। यसकारण यो वचन तपाईँलाई बोल्दै गर्दा त्यो वचन मेरो लागि पनि एज अ बुवा, मेरो घरको जिम्मा म एज अ बुवा मैले लिनै पर्छ। ह्यारी इमर्सनले भन्छ, यदि परिवारमा समस्या छ भने, विवाहमा समस्या झगडा भइरहेको छ भने त्यसको 95% जिम्मा चाहिँ बाउले लिनुपर्छ भन्छ श्रीमानले। यदि हामी बुढाबुढी झगडा भनेको भए हुन्छ भने चाहिँ नि त्यसको 95% समस्याको कारण चाहिँ मैले जिम्मा लिनुपर्छ एज अ बुवा। किन बाइबलले भन्छ पति पत्नीको शिर हो, शिरको अर्थ अगुवा हो। तपाईँको परिवारमा समस्या भइराखेको छ भने हामीले बुझ्नुपर्छ, बुवाहरू तयार हुनुहोस्, किनकि त्यो समस्याको सुल्झाउने पहिलो जिम्मा बुवाको। यसको बुवाहरू चाहिँ विश्वासमा पक्का भन्छ। अनि त्यहाँ तल गएर तपाईँले हेर्नु, तीतस 2:2 पढ्नुहोस् त, विश्वासमा पक्का बुवा भनेको छ। अनि बुवा चाहिँ धैर्य हुनुपर्छ, स्थिर हुनुपर्छ। बुवाहरू तपाईँ विश्वासमा स्थिर रहनुभयो भने म विश्वास गर्छु तपाईँको जीवनबाट परमेश्वरले अचम्मको कामहरू गर्नुहुनेछ। तपाईँको घरबाट परमेश्वरले सुसमाचारहरू लिएर जानुहुन्छ। तपाईँको परिवार चाहिँ सुसमाचारको परिवार हुन्छ। मेरो हजुरबुवाले प्रभुलाई चिन्नुभन्दा अगाडि जस्तो जीवन जिउनु भयो भएमा, तर प्रभुलाई चिनेको दिनदेखि मेरो हजुरबुवाले सबै पुरानो जीवनलाई उहाँले त्याग्नुभयो। पुरानो जीवन त राम्रो थिएन मेरो हजुरबुवाको। अब नेता गरिने मान्छे, त्यो बेलाको नेता भएर गाउँमा पैसा उडाएको मान्छेहरू, हजुरबुवा नेपाली कङ्ग्रेसमा लागेर गाउँतिर राजनीति गरेर पैसा सुवा गरेको मान्छे हो। थुप्रै धामी झाँक्रीहरू खेलाउने मेरो हजुरबुवा पनि। मेरो हजुरबुवाको पित्तलको बाँसुरी थियो, पित्तलको मैले सानो हुँदा देखेको, त्यो चाहिँ कृष्णको बाँसुरी भन्नुहुन्थ्यो उहाँले। त्यो बजाएर चाहिँ उहाँले कृष्णको भजन गाउनुहुन्थ्यो, त्यस्तो खालको मान्छे। र प्रभुलाई चिन्नुभयो, उहाँको हुन्छ नि एउटा नेपाली हुन्छ काया पलट भयो हुन्छ नि, लाइफ चाहिँ यस्तो चेन्ज भयो कि उहाँको लाइफ चाहिँ पुरै टर्निङ भयो। अनि उहाँको जीवनबाट परमेश्वरले उहाँले मेरो विचारमा 100 जनाभन्दा बढी त ब्रिटिस आर्मीलाई प्रभुमा ल्याउनु भयो। उहाँले जसलाई भेट्यो सुसमाचार सुनाउनु भयो, जसलाई भेट्यो सुसमाचार। मेरो बाजेले अचम्म लाग्थ्यो, म सानो हुँदा म जान्थेँ, बाजे र बोजूको सल्लाह चाहिँ भयङ्कर मिल्ने नि। फेरि कुनै मान्छे गाउँबाट आउँछ नि, धरान झरेपछि चाहिँ बाजेलाई अब आउँछै आउँछ, सुत्नु पऱ्यो। मेरो बाजेले के भन्छ, लु बोजूलाई भन्नुहुन्छ तिमीले गएर बङ्गुरको मासु ल्याएर पकाउनु भन्नुहुन्थ्यो। अब पाहुना आएको छ, बोजूले बङ्गुरको मासु बजारबाट ल्याएर पकाउनु थाल्नुहुन्थ्यो, बाजेले सुसमाचार गर्ने अनि खाना खुवाउनुहुन्थ्यो। अब बङ्गुरको मासु खाएपछि सुसमाचार सुन्नु पऱ्यो पऱ्यो। बङ्गुरको मासु र भात खाएर त्यत्तिकै हिँड्नु त मिलेन, खाइसकेर जय दाइ गएँ है नमस्ते भनेर हिँड्नु त मिलेन, बङ्गुरको मासु खुवाएको छ नि त अघि नै।
अनि त्यसपछि बाजेले सुसमाचार गर्न थाल्नुहुन्थ्यो। त्यो मान्छेलाई घुँडा टेकाएर ग्रहण नगराएसम्म छोड्नै नछोड्ने मेरो बाजेले। अनि मेरो बाजे ब्रिटिस आर्मीको मान्छे, अलिअलि पैसा पनि थियो। अनि त्यो बेला चाहिँ बोतलमा कोक पाउँथ्यो, त्यो सिसाको बोतलमा। अनि कोक चाहिँ फ्रिजभरि राख्नुहुन्थ्यो। अनि मान्छे त्यो अब मेरो बाजेले कति कोक खानुहुन्थ्यो, कति मान्छे आउँछ त्यही अनुसार कोक खानुहुन्थ्यो उहाँले। प्रत्येक एउटा पाहुना आउने बाजेले कोक खाने, पाहुनालाई खुवाउने, कोक खाएपछि सुसमाचार। पूर्वमा धेरै पास्टरहरू चाहिँ उहाँले एक रातमा ग्रहण गराएको पास्टर छ। तपाईँले पत्रीको इन्द्र सुब्बाहरू भयो, तल यामचन्द्रहरू, उहाँले चाहिँ मेरो बाजेले एक रातमा सुसमाचार बेलुका 8 बजे सुसमाचार सुनाएर बिहान 4 बजे ग्रहण गराएर 5 बजे बप्तिस्मा दिएको। बुझ्नुभयो त? बेलुका 8 बजे चाहिँ मेरो बाजेले के भन्थ्यो, इन्द्रलाई भन्नुभएछ, इन्द्र भाइ तपाईँको बेलुका नाचगान गर्नुपर्छ है, मजा गर्नुपर्छ। इन्द्र खुसी भएछ नाचगान भनेपछि। तर मैले कस्तो नाचगान त्यो चाहिँ थाहा भएन। मेरो बाजेले गएर मादल बजाएर गीत गायो। 8 बजीदेखि राति 12 बजीसम्म गीत हुन्थ्यो। सबैजना आँखा टल्लो परेर हेर्ने, बाजेले गीत गाएको गाएकै छ, दुईजना मान्छे लगेर गीत गाउने। 12 बजे भएपछि बाजेले वचन सुरु गर्नुहुन्थ्यो अरे। अब उत्पत्तिदेखि सुरु गरेर प्रकाशित वाक्यसम्म बाजेले सिरियली प्रचार गर्ने, पाप कसरी आयो, मान्छे कसरी सृष्टि भयो, पाप कसरी आयो, अनि कसरी येशू ख्रीष्ट आउनुभयो। अनि त्यो उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म प्रचार गर्दाखेरि ठ्याक्कै 4 घन्टा लाग्थ्यो, बिहान 4 बजिहाल्थ्यो अरे। मान्छे कोही पनि सुतेको छैन। 12 बजीसम्म गीत, 12 बजीदेखि बिहान 4 बजीसम्म सुसमाचार प्रचार। 4 बजे बाजेले भन्नु, तपाईँ येशूलाई अब ग्रहण गर्नुहुन्छ भनेपछि ग्रहण गर्छु भने 4 बजे घोडा टेकेर ग्रहण गरेर 5 बजे खोलामा लगेर बप्तिस्मा लिएर अनि 6 बजे बाजे काममा पुग्नुहुन्थ्यो। एक रातमा ग्रहण गरेर बप्तिस्मा दिएको धेरैजना अहिले पास्टर हुनुहुन्छ। उहाँको जीवन जब परिवर्तन भयो, उहाँले धेरैजनालाई प्रभुमा डोर्याउनु भयो। दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले हामीलाई जब बुद्धि दिनुहुन्छ, परमेश्वरले हाम्रो जीवनबाट आफ्नो महिमा लिनुहुन्छ। अनि मेरो यो प्रार्थना छ, तपाईँले सधैँ प्रार्थना गर्नुहोस्। मेरो बुवा र आमालाई मेरो के सल्लाह छ भने चाहिँ तपाईँले हरेक दिन प्रार्थना गर्नुहोस्, कुनै एउटा नयाँ तपाईँको आफ्नो परिवारको लागि उसले प्रभुलाई चिन्न सकोस् भनेर प्रार्थना गर्नुहोस्। सिरियसली प्रार्थना गर्नुहोस्, परमेश्वरलाई माग्नुहोस्। मैले विधान बाइबल स्कुलमा यहाँ पढाएँ। मैले हरेक विद्यार्थीलाई उनीहरूको कपीमा उता बाइबलमा दुईजना साथीको नाम लेख्नु लगाएँ। अनि हरेक दिन उसले बाइबल पढ्दा त्यो साथीलाई प्रार्थना गर भने उसले प्रभुलाई चिन्न सकोस्। हाम्रो मण्डली अहिले यहाँ 50-60 जना छ होला, 60 जना थिए। अब यो तपाईँ हरेकजनाले एक एकजना प्रभुमा वर्षमा ल्यायो भने अर्को वर्ष त 120 जना हुन्छ। अनि यो चाहिँ हाम्रो प्रार्थना हुनुपर्छ। परमेश्वरले काम गर्नुहुन्छ, हामीले मानिसलाई प्रभुमा ल्याउन सक्दैनौँ। बुझ्नुभयो भएन? हाम्रो काम सुसमाचार सुनाउने हो, तर आत्मा जित्ने काम परमेश्वरले नै गर्नुहुन्छ। यसको येशूले यसो भन्नुभयो, पिताले कसैलाई खिच्नु भएन भने कोही म कहाँ आउन सक्दैन। प्रार्थना गर्नुहोस्, प्रभुले मण्डलीलाई वृद्धि गर्नुहुन्छ। तर तपाईँ र म चाहिँ स्थिर हुनु पर्यो। तपाईँ चाहिँ कुन मण्डली जानुहुन्छ भन्दा खै अस्ति त त्यहाँ जान्थेँ, अब यहाँ जाँदैछु अहिले भन्नुभयो भने फेरि त्यो मान्छे बिच्किहाल्छ। किन तपाईँ र मेरो जीवनमा त्यो स्थिरता देखेन भने बुवाहरू, संसारको मानिसहरूले प्रभुलाई पछ्याउन सक्दैन। तपाईँभित्र त्यो उत्साह हुनुपर्छ, त्यो जोस हुनुपर्छ मण्डलीप्रतिको। प्रभुले त्यो मण्डलीप्रतिको प्रेम जोस दिनुभएको होस् अनि यो मण्डली पक्कै पनि वृद्धि भएर जानेछ। नत्र भने हामी चाहिँ के हुनेछौँ भने समुद्रले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल जस्तै हुनेछौँ, बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल जस्तै सबै कुरामा दोमनको र सबै कुरामा अस्थिर भएर जान्छौँ अनि हाम्रो जीवन भद्रगोल भएर जान्छ। हामी विश्वासी त विश्वासी, तर हाम्रो परिवारहरू लथालिङ्ग भएर जान्छ। अहिले हामीहरू 92 जना जति छौँ, 92 members in our family, all together 92 members in our family. We all are believers and 10 of us are pastors from our family. 10 जना चाहिँ हाम्रो परिवारमा अहिले पास्टर छौँ। अनि परमेश्वर धन्यवाद उहाँको ग्रेसको लागि। Thank God for his grace. अनि यो कसरी सम्भव भयो भन्दा मेरो बाजे यो कुरा सिकाउनु भयो, सुसमाचार चाहिँ घरबाट सुरु गर्नुपर्छ। घरबाटै सुरु भयो। आज हाम्रो परिवारमा प्रभुमा नबाँचेको एउटा पनि छैन, एउटा पनि छैन। 92 जना सबैजना हामीहरू प्रभुमा छौँ। प्रभुलाई धन्यवाद होस्। परमेश्वरले ठुलो अनुग्रह गर्नुभयो। परमेश्वरले त्यो ठुलो बुद्धि मेरो हजुरबुवालाई दिनुभयो। प्रभुको भय मान्नुभयो। मेरो बुवालाई म अहिले हेर्छु, मेरो बुवा त्यसरी प्रभुको सेवा गर्दै हुनुहुन्छ। 52 वर्षको लास्ट इयर लगभग 5जना मान्छेहरू अगुवाहरू आउनुभएको थियो हाम्रो ज्योति चर्चमा। ठुलो भव्य उहाँको 52 वर्षको पास्टर मिनिस्ट्रीको एउटा 50 वर्ष माफ गर्नुहोस्, 50 वर्षको सेलिब्रेसन भएको थियो। 50 years of his pastor ministry celebration.
अनि मलाई गर्व लाग्छ कि परमेश्वरले त्यो लामो जर्नी यात्रामा प्रभुले धेरै आशिष दिनुभयो। हामी सबैजना कोही पनि गल्ती नगर्ने अथवा दुर्बल मान्छे चाहिँ होइन, हामी सबैजना गल्ती गर्छौँ, तर हामी सबैलाई परमेश्वरले बुद्धि अनि ज्ञान दिनुभएको होस्। र अहिले समयको कारणले गर्दा चाहिँ म केही एक दुई कुरा राखेर म अन्त गर्न चाहन्छु। अब सबै कुरा त म यहाँ अहिले भन्न सक्दिनँ। तिनवटा क्षेत्रमा हामीले बुद्धि माग्नुपर्ने जरुरी जस्तो लाग्छ, म तल जाँदिनँ, तर यो तिनवटा क्षेत्रमा प्रभुले हामी सबैजनालाई बुद्धि दिउन् भन्ने मेरो प्रार्थना हो। पैसाको क्षेत्रमा, in the area of finance we need wisdom, in the area of time समयको क्षेत्रमा, र in the area of relationship is very important. These three areas we all need wisdom. अघि मैले भने बुद्धि, यदि पैसा तपाईँले कमाउनु हो कसरी प्रयोग गर्ने जान्नु भएन भने त्यसले ध्वस्त बनाउँछ। पैसा चाहिँ is just gift from God. पैसा चाहिँ हाम्रो कुरा होइन। यसको पुरानो करारमा तपाईँले हेर्नुभयो भने चाहिँ परमेश्वरले इजरायलले यसो भन्नुभयो, तिमीले जमिन पनि सधैँको लागि नबेच पो भन्नुहुन्छ। के नबेच अरे? जमिन सधैँको लागि नबेच, किनकि जमिन परमप्रभुको हो। तपाईँले घरको कागज त बोक्नु भएको होला, तर तपाईँले यो कुरा बुझ्नुहोस्, त्यो घर पनि तपाईँको चाहिँ होइन। बुझ्नुभयो भएन? संसारको मान्छेले के भन्छ? मेरो घर भन्छ, तर हामीले के भन्छ? प्रभुले दिएको भन्नुपर्छ। फरक चाहिँ त्यति हो। हजुर बुझ्दै हुनुहुन्छ नि है? संसारको मान्छेले के भन्छ? मैले पसिना बगाएर कमाएको भन्छ, तर विश्वासीले के भन्छ? परमेश्वरले दिनुभयो भन्छ। फरक चाहिँ त्यति नै हो। यसकारण मेरो घर नभन्नुहोस् है, यो चाहिँ प्रभु तपाईँले दिनुभएको घर हो, बस्नको लागि छाना चाहिएको हो, त्यति मात्रै हो। हजुर लिएर जानुहुन्छ मर्दाखेरि हजुर घर लाँदैन है हजुर। यसकारण जब तपाईँले सबै कुरालाई परमेश्वरको आँखाबाट वचनबाट हेर्नुहुन्छ नि, तपाईँलाई परमेश्वरले संसारमा जिउनको निम्ति फरक दृष्टिकोण दिनुहुन्छ। तर तपाईँले मेरो मेरो भनेर जिउनु भयो भने तपाईँलाई यो संसारमा जिउनु गाह्रो हुन्छ, अनि संसारबाट तपाईँ बिदा हुनु एकदम गाह्रो हुन्छ। यसकारण संसारसँग धेरै माया पनि नलाउनुहोस्, तपाईँलाई मर्नु एकदम गाह्रो हुन्छ। संसारसँग धेरै माया प्रीति धेरै नलाउनुहोस् है हजुर, मर्नु साह्रै गाह्रो हुन्छ। कोही मान्छे मर्नै चाहँदैन, तर बाइबलले भन्छ हामीलाई मर्नु त हाम्रो निम्ति, पावलले चाहिँ जिउनु ख्रिस्ट हो, मर्नु के हो अरे लाभ हो भन्छ। पावलले चाहिँ म त मर्नु पाएँ त त्यो मेरो लागि गर्वको कुरा हो, किन म सदा उहाँको साथमा हुनेछु। हामी कतिले मर्नको लागि गर्व गर्दैनौँ। अनि मेरो बाजे चाहिँ मर्नुको लागि गर्व गर्ने मान्छे, प्रभुलाई गहिरोसँग चिनेको मान्छे चाहिँ त्यस्तो हुन्छ। मेरो हजुरबुवाले आफू मर्ने बाकस नै, आफ्नो लास राख्ने बाकस आफै बनाउनु भएको। यहाँ कोही हुनुहुन्छ आफ्नो बाकस आफै बनाउने? कोही पनि छैन होला। घर चाहिँ बनाउनु भएको छ आफ्नो लागि, तर कसैले पनि बनाएको छैन नि आफू मर्ने बाकस बनाउनु भएको छ? छैन। तर मेरो हजुरबुवाले चाहिँ आफ्नो बाकस आफै बनाउनु भएको। म एकदिन धरान गएको थिएँ केही साल अगाडि। मेरो हजुरबुवाले भन्नुभयो तिमीलाई एउटै कुरा देखाउनु मन थियो भन्नुभयो। अनि हुन्छ मैले भने। उहाँले पुरानो ताला लगेर उहाँको पुरानो, अहिले नयाँ किचनमा सर्नु भएको थियो, चर्चको किचनमा, पुरानो किचन चाहिँ काठको किचन थियो, बन्द गर्नुभएछ। अनि पुरै त्यो जालो लागेको थियो। अनि जालो उगारेर बाजेले भन्नुभयो मैले तिमीलाई एउटै देखाउने इच्छा थियो मर्नु अगाडि, म देखाउँछु भन्नुभयो। अनि भित्र गएँ, बाजेले के देखाउनु होला भनेर त दुईवटा बाकस बनाउनु भएको रहेछ, कफन बक्स, एउटा बोजूको लागि एउटा आफ्नो लागि बनाउनु भएको रहेछ। अब बोजूले त के सोच्नु मलाई पनि थाहा छैन, आफ्नो बनाएको त ठिकै हो, बोजूको पनि बनाइदिनु भएछ। अब बोजूको मन दुख त भयो भने मैले सोधिनँ, तर बाजेले आफ्नो पनि बनाउनु भएछ, बोजूको पनि बाकस बनाउनु भएछ। अनि बाजेले नाम लेख्नुभएछ, बोजूको नाम पनि एउटा बाकसमा लेख्नु भएछ, आफ्नो नाम पनि लेख्नुभएछ, डिआर थुलुङको बाकस भनेर लेख्नुभएछ आफ्नो नाम। कोही छ आफ्नो आफ्नो कफन बक्स आफै बनाएर आफ्नो नाम लेख्ने? त्यसो साहसी कोही पनि छैन। तर उहाँ चाहिँ मृत्युको लागि एकदम तयारी भएको मान्छे। अनि त्यो कफन बक्सको माथि ढकनी त हुन्छै हुन्छ नि होइन हजुर? त्यो ढकनीमा चाहिँ के लेख्नु भएछ भन्दा चाहिँ म चाहिँ चाँडै जाँदैछु, तपाईँले चाहिँ बिस्तारै आउनु है भनेर लेख्नु भएछ। म अचम्म लाग्यो त्यो पढेर, म भावुक पनि भएँ, आँखामा आँसु पनि आयो है। बाजे चाहिँ पुरा तयारी हुनुहुँदो रहेछ, म चाहिँ चाँडै जाँदैछु, तिमीहरू चाहिँ बिस्तारै आउनु है भन्नुभयो। त्यो शब्दले चाहिँ एकदम मलाई जीवनमा एकदम छोएको, मृत्युको लागि एकदम तयारी हो। बुवाहरू कतिजना तपाईँहरू 60-70 नाग्नुभयो, तपाईँ एकदम तयारी हुनुपर्छ, खुसी हुनुपर्छ। किन यो संसारको समय चाहिँ थोरै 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 सकिँदैछ है, तर अनन्तको घरमा जाने समय चाहिँ नजिक नजिक आउँदैछ। एका त्यो अनन्ततालाई हेर्दै हामीहरू झन् उत्साहित हुनुपर्छ। तपाईँले त्यो कुरा सोचेर जिउनु भयो भने नि तपाईँ कहिले पनि जीवनमा निराश हुनुहुन्न, तपाईँको जीवन फलदायी हुन्छ, आशिषित हुन्छ। न त कतिजनालाई मर्नु पनि गाह्रो हुन्छ त।
मर्नै चाहँदैन कतिजना मान्छेहरू। पावलले भन्छ मर्नु त लाभ हो, जिउनु चाहिँ ख्रिस्ट हो। उसले एउटा गीत गाउनु रबर्ट सिंहले बनाउनु भएको थियो नि होइन, हाम्रो स्वदेश स्वर्ग हो, संसारका होइनौँ हामी। त्यो गीत जहिले पनि सानो हामी गाइरहन्थ्यौँ त्यो गीतहरू क्या, त्यो गीतहरूले एकदम इन्सपायर गर्छ। हामी रेडी हुनुपर्छ त्यसको लागि चाहिँ। अनन्तको दृष्टिकोणबाट हामी जिउनुपर्छ। अनि हामीलाई पैसा भनेको के हो, तपाईँले लोभ हुँदैन तपाईँप्रति। तपाईँलाई आफ्नो लोकल चर्चमा दशांश दिनु कहिले लोभै हुँदैन। यसकारण मण्डलीहरू तपाईँ स्थानीय लोकल चर्चलाई यदि नमुना ज्योति मण्डलीलाई तपाईँ दशांश दिनुहुन्छ कि हुनुहुन्न? यदि तपाईँ दशांश दिनुहुन्छ भने तिनवटा कुरा हुन्छ। तपाईँ पैसाको लोभमाथि विजयी भएको मान्छे हो। दोस्रो कुरा तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा हो। तेस्रो तपाईँको जीवनमा परमेश्वर पहिलो स्थानमा हुनुहुन्छ भन्ने कुरा। हामी सबैले भन्नेछ आमेन। जब तपाईँले नि त्यो दशांश भनेको 10 भागमा एक भाग भनेको 100 रुपियाँ कमायो भने कति कमाउनु दिनु पर्यो? $10। त्यो $10 पनि तपाईँ खानु भएर कहिले धनी हुँदैन हजुर। प्रभुको भाग पनि खानु भएर कहिले तपाईँलाई पुग्नु चाहिँ पुग्दैन। एक लोकल चर्चलाई तपाईँको दशांश दिनुहोस्। दशांश दिनुपर्छ, बेसिक कुरा हो। त्योभन्दा ज्यादा पनि आफ्नो स्थानीय मण्डलीलाई तपाईँले दिनुहोस्। किनकि तपाईँ यो कुरा बुझ्नुहुन्छ, प्रभु अल्टिमेटली सबै धन कसको हो? तपाईँको। पहिलो इतिहासको 29मा 12 पददेखि राजा दाउदले भन्छ, दाउदले मन्दिर बनाउनु पाएन, तपाईँलाई थाहा छ होला, यरूशलेम मन्दिर बनाउँछु भन्नु दाउदले, तर परमेश्वरले भन्नु तैँले बनाउँदै छैनस्, किनकि तेरो जीवनमा तैँले धेरै रक्तपात गरिस्, धेरै मानिसहरू मारिस्, तर तेरो छोरो सोलोमनले बनाउनेछ। तर परमेश्वरले दाउदलाई यसो एउटा कुरा चाहिँ देखाउनु त चाहिँ भने आउने मन्दिर जो छोराले बनाउनेछ त्यो मन्दिरको लागि सबै सामग्री उनले दिए, दाउदले तयार गरे। सुन मात्रै मन्दिरको लागि उनले 1 लाख किलो सुन दिए। 1 लाख किलो सुनभन्दा आँखा पनि ठुल्ठुलो हुन्छ होला, नेपालमा 30 किलो सुनले पुरै देशै हल्लाइदियो। 1 लाख किलो सुन, 100 टन, एक टनमा 1000 किलो हुन्छ। 100 टन सुन दाउदले दिए। 1 लाख किलो सुन दिएपछि दाउदले पहिलो इतिहासको 29 अध्याय लेखेको, म को हुँ र तपाईँलाई दिन सक्छु, सबै धनमान तपाईँबाटै आउँछ भन्छ, अनि तपाईँको दानबाट मैले थोरै तपाईँलाई दिएको छु भन्छ। अनि हामीले जहिले पनि भेटी ल्याउँदा परमेश्वरलाई यही भन्नुहोस्, प्रभु तपाईँले यति धेरै आशिष दिनुभयो, तपाईँले दिनुभएको त्यो आशिषबाट मैले थोरै तपाईँलाई तपाईँको राज्यको लागि छुट्याएको छु। हामी कृतज्ञ हुँदै ल्याउनु पर्ने कुरा हो। भेटी र दशांश जो हामी मण्डलीले दिन्छौँ नि, मण्डलीको नियमको कारणले होइन, तर हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्ने कारणले हो। यसको हाम्रो नानीलाई यो कुरा सिकाउनुपर्छ। भेटी र दशांश दिँदै गर्दा यो परमेश्वरप्रति हाम्रो प्रेम हो। यसको हामी प्रेम भेटी भनेर लेख्छौँ होइन हजुर, कि के भेटी लेख्छौँ? प्रेम भेटी। किन प्रभुलाई हामी we love the Lord. It is not because of the rituals of the church, it is not sacrament of the church, but it is because of the love for our Lord. हाम्रो प्रभुप्रति हाम्रो प्रेमको कारणले गर्दाखेरि यो कुरा हाम्रो नानीलाई सिकाउनुपर्छ। प्रियहरू, हामीले पैसाको बारेमा हामीलाई धेरै लोभ हुने कारण त्यो हो, किनकि पैसा कसरी के हो भनेर थाहा नपाएर हो। किन सबै धन मान परमेश्वरबाटै आउँछ, उहाँले दिनुहुन्छ। तपाईँलाई परमेश्वरले स्वास्थ्य दिनु भएन भने कसरी कमाउनु सक्नुहुन्छ र? तपाईँलाई परमेश्वरले स्वास्थ्य दिनुभयो, कमाउने शक्ति दिनुभयो। एकदम तपाईँले व्यवस्थाको 8 अध्याय पढ्दा इजरायललाई परमेश्वर त्यही भन्नुभयो, सबै कमाउने शक्ति पनि उहाँले नै दिनुहुन्छ। अनि यसको हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, प्रभु तपाईँले कमाउने शक्ति पनि दिनुभयो। एकजना लोभी मान्छेले, मैले त्यो चाहिँ मेजर इङ्ग्लिसमा पढेको, मेरो कलेजको एउटा टेक्स्ट बुकमा एउटा किताब पढ्नु पर्थ्यो, त्यो चाहिँ एउटा राजाको लोभी कर्मचारीको बारेमा एउटा इङ्ग्लिसमा एउटा मेजर इङ्ग्लिसमा एउटा स्टोरी पढ्नु पर्थ्यो। त्यो चाहिँ के थियो भने एक दिन राजाले हेर्छ सबै नोकरहरू चाहिँ राम्रै छ, एउटा नोकर चाहिँ साह्रो लोभी देख्छ। अनि राजाले एउटा नियम, एउटा निर्णय गर्छ, यसलाई चाहिँ म एक दिन बोलाउनु पऱ्यो बिहानै, अनि यसले चाहेको जति सम्पत्ति म दिन्छु भनेर राजाले बिहानै बोलाउँछ त्यो लोभी नोकरलाई। अनि नोकरलाई भन्छ तिमी बिहानै आउनु ल, सूर्योदय हुने बित्तिकै जब सनराइज हुन्छ तिमी बिहानै दरबारमा आउनु। अनि ऊ बिहानै आउँछ। अनि राजाले भन्छ अब तिमी दगुर, तिमीले दगुर्दाखेरि जति जमिन ओगट्छौ त्यो सबै जमिन तिम्रो हुनेछ भन्छ। त्यो लोभी मान्छे नि त्यति मात्र के भनिसकेको थियो, कुद्नु थालिहाल्यो। अब कुदेर उसले जति जमिन ओगट्छ त्यो सबै जमिन तिम्रो हुन्छ भनेको छ नि त। खाजा खाने बेला भयो, खाजा पनि नखाइ कुदेको कुदैछ। त्यो 10 मिनट खाजा खाने टाइममा त म 2 बिघा जमिन अरू ओगट्न सक्छु भनेर लोभी कुदेको कुदै गर्छ। फेरि 12 बज्यो, 12 बजे ब्रेक गर्नु नि, खाजा खाने ब्रेक, त्यो खाना खाने 15 मिनट टाइममा त म 40 एकड जमिन ओगट्छु भनेर फेरि कुदेको कुदैछ।
साँझ पर्यो, दरबारमा आइपुग्यो ऊ घाम अस्ताउनु अगाडि। यति साह्रो कुद्यो कि त्यो मान्छेले रेस्ट नै गरेन। अन्तिममा आएर भोकलुक्कै लडेर मऱ्यो भनेर लेख्छ। बेलुका आएर त ऊ राजाको दरबारमा आइ त पुग्यो, तर त्यहीँ आएर स्याहाँ स्याहाँ फ्यापे भएर मुटु फुटेर मऱ्यो त्यो मान्छे। अनि बिस्तारै हिँडेको भए पनि दिनभरि हिँड्दाखेरि त 200 एकड त जमिन त ओगट्थ्यो ओगट्थ्यो नि। 200 एकरभन्दा कति चाहियो एउटा मान्छेलाई? यहाँ यो चर्चको कम्पाउन्डमा मेरोसम्म 4-5 एकड होला। अब दिनभरि हिँड्दा त 200 एकड त जम्मा भ्याइन्छ नि। कति लोभ यो कुदेको कुदै गर्दो रहेछ, खाना पनि नखाई। कतिजना हामीहरू पनि केही नखाइकन खाने टाइम पनि छैन, केही छैन, कुदेको कुदैछौँ। अनि त्यो किताबको अन्तिममा के भनेको थियो भन्नुहोस् त? मान्छेलाई अन्तिममा चाहिने जमिन त कति रहेछ र? 6 बाई 4 फुट होइन र भनेर लेखेको थियो। 6 बाई 4 फुट बुझ्नुभयो नि त, 2 फुट बाई 6 फुट। एउटा मरेको मान्छे कति लामो हुन्छ र एउटा मान्छे बाकस बनाउनुलाई 6देखि 2 फिट नै हो। मान्छेलाई अन्तिममा चाहिने जमिन त 6 बाई 4 फुट मात्रै रहेछ त। दाजुभाइ दिदीबहिनी, हामी त्यति साह्रो पनि कुद्नु हुँदैन हजुर। जिन्दगीमा यति साह्रो नहत्तालिनुहोस्। तपाईँलाई परमेश्वर यो देशमा लामो समयको लागि राख्नुलाई ल्याउनु भएको छ, बिस्तारै जानुहोस्। परमेश्वरले इजरायललाई भन्नुभयो, तिमीहरू अब बिस्तारै जानेछौ, हतार गर्ने छैनौ। किन भन्नुहोस् त? इजरायलीहरू अब दगुर्नुपर्ने आवश्यकता छैन, तिमीहरू बिस्तारै जानेछौ। किन भन्नुहोस् त? परमप्रभुमा तिमीहरूले विश्राम गर्नेछौ। हामी सबैले भन्नुपर्छ आमेन। परमेश्वरमा विश्राम लिनुहोस्, बिस्तारै जिन्दगी जिउनुहोस्, हतारमा नजिउनुहोस्। एउटा भनाइ छ नि, कुकुरले चाहिँ एक मिनटमा 24देखि 26 पटक स्याहाँ स्याहाँ गर्छ। कुकुर देख्नु भएको छ नि, यसको नेपाली भने चाहिँ कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भन्छ नि। कुकुर कुदेको कुदैछ, यता पनि कुद्छ यता पनि कुद्छ, स्याहाँ र फ्याफा गरेर एक मिनटमा 24देखि 26 पटक जिब्रो निकाल्छ अरे। अनि कुकुर चाहिँ 14देखि 16 वर्ष मात्रै बाँच्छ। तर कछुवा चाहिँ एक मिनटमा 4देखि 6 पल्ट मात्रै सास फेर्छ अरे। बिस्तारो कछुवा देख्नु भएको छ नि होइन, एकदम ढिलो हुन्छ नि, लामो सास फेर्छ एक मिनटमा 4देखि 6 पटक मात्रै। अनि कछुवा चाहिँ 100देखि 400 वर्ष बाँच्छ। कुकुर चाहिँ बिजी छ, कुदेको कुदैछ, अनि 14देखि 16 वर्ष मात्रै बाँच्छ। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जिन्दगी त्यसरी पनि जिउनु हुँदैन, त्यति हतारमा पनि नजिउँ। तपाईँले हतारे रोग लागेको मान्छे देख्नु भएको छ? हतारे रोग लागेको भन्छ नि, रातो बत्तीमा एकछिन हुनु हुँदैन, हर्न बजाइहाल्छ नि, त्यसलाई चाहिँ हतार रोग लागेको भन्छ। भातको लाइनमा बिचमा छिर्छ नि, त्यो चाहिँ हतारे रोग लागेको मान्छे। भोजतिर हुन्छ नि, बिहा भोजतिर बिचमा छिरिहाल्छ नि, त्यो चाहिँ हतारे रोग लागेको मान्छे। हाम्रो क्रिस्चियन जीवनमा परमेश्वर हामीलाई बुद्धि दिनुभएको होस् ताकि हामी आर्थिक कुराहरूमा सधैँ परमेश्वरमा भरोसा राख्न सकौँ, किनकि सबै धन मान परमेश्वरबाट। दोस्रो कुरा समय, the time is very important. समय चाहिँ बगिरहेको छ, हामीले समयलाई पक्र्न सक्दैनौँ, समयलाई बचाउन पनि सक्दैनौँ। कोही चाहिँ समय बचाउने? सोलोमनले के भन्छ भन्दा चाहिँ यो सूर्यको मुनि सबै कुरा व्यर्थ छ, everything is vanity under the sun भन्छ। सबैजना दाहिने हात उचाल्नुहोस् हजुर, दाहिने हात। हावा छ कि छैन? यो कोठाभित्र छ हावा? समात्नुहोस् त, कति समात्नुभयो? सोलोमन भन्छ यो सूर्यको मुनि सबै कुरा व्यर्थ छ, यो त बतासलाई खेदेको जस्तो मात्र छ। हाम्रो जीवनमा हामी जो दगुरिरहेका छौँ, हाम्रो जीवनमा जुन कुराको निम्ति हामी प्राप्त गर्नको लागि, त्यो चाहिँ बतासलाई खेदेको जस्तो मात्रै छ। तर जे कुराहरू परमेश्वरसँग जोडिएका छन् ती मात्रै सधैँ अनन्तसम्म रहिरहन्छन्। र जो समय परमेश्वरले हामीलाई दिनुभएको छ, हामीलाई बुद्धि दिनु। सोलोमनले बुद्धिको बारेमा लेखेका छन्। विशेष गरी मोसाले भजनसङ्ग्रह 90:12 लेखेका छन्, हामीलाई हाम्रो आयु गन्न सिकाउनुहोस्, बुद्धिलाई हामीले प्राप्त गर्न सकौँ। Teach us, O Lord, to number our days, to count our days, so that we can gain a heart of wisdom. Heart of wisdom. Teach us, O Lord, to count our days. हाम्रा दिनहरू गन्न सिकाउनुहोस् भन्छ नेपालीमा चाहिँ। त्यसको अर्थ हामी अब कसरी जिउने हो, प्रत्येक दिन उहाँको महिमाको लागि जिउन हामीलाई सिकाउनुहोस् भनेको। मेन मोसा चाहिँ मिश्रको 40 वर्षको शिक्षा पाएको मान्छे, अहिले भन्छ PhD हासिल गरेको मान्छे हो मोसा। मिश्रको त्यो राजकुमार दरबारमा हुर्केको मान्छे, 40 वर्ष उनको एजुकेसन मिश्रमा उनले बिताए। तर मोसाले किन परमेश्वरलाई बुद्धि मागे भन्नुहोस् त? किनकि जिउनको लागि बुद्धि चाहिन्छ। संसारको स्कुलबाट बुद्धिले हाम्रो जीवन जिउन सकिँदैन। We all need wisdom, divine wisdom. So Moses was praying to God to live a better life. He was praying to God for the wisdom.
एउटा बेग्लै जीवन जिउनको लागि। जति आमा बुवा हुनुहुन्छ, परमेश्वरले बुद्धि दिउन् बेस्ट लाइफ जिउनको लागि। र अन्तिम कुरा सम्बन्ध, relationship. The last one is a relationship, is very important. हाम्रो जीवन, हाम्रो सम्बन्धलाई ठिकसँग जिउनको लागि हामीलाई बुद्धि चाहिन्छ। बुद्धि नभएको मान्छेले जतासुकै सम्बन्धहरू भत्काउँदै हिँड्छ। तपाईँ देख्नु भएको छ कतिजनाको सम्बन्धहरू यता पनि भत्किन्छ, उता पनि भत्किन्छ, छिमेकीसँग पनि सम्बन्ध बिग्रेको बिग्रेको गर्छ। यदि तपाईँ र मेरो जीवनमा खालि जोसँग पनि सम्बन्ध बिग्रिरहेको छ भने सोच्नुहोस् है हजुर, केही कुराको गलत काम भइरहेको छ। त्यसको अर्थ हो हामीले परमेश्वरको बुद्धिलाई प्रयोग गरेका छैनौँ। परमेश्वरबाट आउने बुद्धिले हाम्रो सम्बन्धहरूलाई ठिक गर्छ। सो तपाईँ र मेरो सम्बन्ध कस्तो छ? छिमेकीसँग, मण्डलीभित्र कस्तो सम्बन्ध छ? संसारमा मानिसहरू खुसी हुनको लागि सम्बन्ध सठिक हुनु जरुरी छ। हार्वर्ड युनिभर्सिटीमा एडल्ट डेभलपमेन्ट टिमले एउटा रिसर्च गर्यो, 70-75 वर्ष लगाएर रिसर्च गर्यो। अनि उनीहरूले थाहा पायो संसारमा मानिसहरू खुसी हुनलाई के चाहिन्छ भनेर। पहिलो प्रश्न चाहिँ थियो, what is one thing that is very important to be happy? What is the most important thing to be happy in this world? यो संसारमा सबैभन्दा खुसी हुनको लागि चाहिने के हो भनेर सोधेको थियो। सबै मान्छेले के सोचेको थियो भन्दा चाहिँ पैसा होला, पैसा होला, पैसा होला सोचेको थियो। अनि उसले 3 लाखभन्दा बढी मान्छेलाई इन्टरभ्यू गर्यो, विवाहितहरूलाई, सिङ्गल्सहरूलाई, ओल्ड ड्याड एन्ड मम, बुढाबुढीहरूलाई, बुवा आमालाई सोधेको थियो, केटाकेटीलाई सोधेको थियो, जवानहरूलाई सोधेको थियो। 3 लाखभन्दा बढी मान्छेलाई उनले प्रश्न गरेको थियो मान्छे खुसी हुनको लागि के चाहिन्छ। र 75 वर्षको अध्ययनले एउटै कुरा पत्ता लगायो, खुसी हुनलाई मान्छेलाई चाहिने एउटै इम्पोर्टेन्ट कुरा चाहिँ सम्बन्ध ठिक हुनु जरुरी छ। जब सम्बन्धहरू असल हुन्छ त्यहाँ जहिले पनि आनन्द हुन्छ। हामी सबैले भन्नुहुन्छ आमेन। जब यो मण्डलीभित्र सम्बन्ध सबैसँग राम्रो हुन्छ नि, यो मण्डली आउँदा तपाईँलाई आनन्द लाग्छ। तपाईँ यो मण्डलीभित्र कोहीसँग झगडा होस् त, मण्डली आउँदा एकदम तपाईँलाई निराश हुन्छ, त्यो मान्छेले देख्छु कि भनेर तर्केर हिँड्नुपर्ने हुन्छ, बाटोमा भेटिन्छ कि भनेर। बुझ्नुभयो भएन? किनकि हाम्रो मनमा त्यसले बेचैन बनाउँछ। सम्बन्धहरू जब बिग्रिन्छन् हाम्रो आनन्दहरू हराएर जान्छ। वैवाहिक जीवनभित्रमा जब सम्बन्धहरू बिग्रिन्छन् प्रियहरू, हाम्रो पैसाले त्यसलाई निर्माण गर्न सक्दैनौँ। सम्बन्ध बिग्रिसकेपछि तपाईँले 3 तोलाको सुनको सिक्री ल्याए पनि हुँदैन है हजुर, त्यो निर्माण हुनै सक्दैन। पैसा त्यो सम्बन्धलाई तपाईँले थोकहरूले रिप्लेस गर्न सक्नुहुन्न। यसका मेरो यो प्रार्थना छ, तीतसको जब तपाईँ 4 अध्याय पढ्नुहुन्छ, पावलले धेरैजना व्यक्तिको नाम लेखेको छ 7 पददेखि 24 पदसम्म। त्यो चाहिँ एउटै कारण हो, हाम्रो इन्टरपर्सनल रिलेसनसिप एकदम जरुरी छ। मेरो यो प्रार्थना छ, यो मण्डलीभित्र तपाईँको राम्रो प्रेमको सम्बन्ध रह्यो भने, तपाईँको छिमेकीसँग राम्रो सम्बन्ध रह्यो भने सुसमाचार चाहिँ हुन्छै हुन्छ। धेरैजना मानिसहरू यो मण्डलीमा आउनेछन् र प्रभुको राज्य बढेर जानेछ। यसको मेरो यो प्रार्थना छ, तपाईँको विवाहभित्र असल सम्बन्ध होस्। जवानहरू, तपाईँको आमा बुवासँगको सम्बन्ध राम्रो हुनको लागि you need wisdom. धेरैजना जवानहरू बुद्धिको अभावमा परिवारमा उनीहरूले आफ्नो आमा बुवालाई दिनुपर्ने सम्मान र आदर गर्न नसकेको कारण पनि बुद्धिको अभावले। जवानहरू आफ्नो आमा बुवासँग, आफ्नो छोराछोरीसँग असल सम्बन्ध हुनको लागि हामी सबैलाई बुद्धि चाहिन्छ। यसकारण परमेश्वरले यो मण्डलीमा रहँदा असल सम्बन्धहरू दिउन्, हाम्रो बाहिरकोसँग पनि हाम्रो असल सम्बन्ध होस्। मेरो जीवनमा अहिलेसम्म मलाई थाहा चाहिँ छैन कोहीसँग त्यस्तो कुनै सम्बन्ध बिग्रियो भनेर, किन म एकदम होसियार छु यो कुरामा। चाहे मण्डलीभित्र होस् चाहे अगुवाको बिचमा सम्बन्ध बिग्रिने कुरा म एकदम सचेत छु, कन्सियस छु। प्रभुलाई धन्यवाद होस्, अहिलेसम्म झगडा चाहिँ कोहीसँग चाहिँ भएको छैन मेरो। अनि यो कुरा हुने जस्तो भयो भने चाहिँ म त्यो कुराबाट होसियारी भइहाल्छु।